Hi guys, welcome back to my channel. अनि आज हामी जाँदैछौँ कहाँ सुकृत दिदी? हेलो, यहाँ मम्मी हुन्छ, मम्मी म सुकृत दिदी असिम दाई दुईजना अगाडि हुन्छ।
बक्सटन। हाई। हाई।
विशालको चाहिँ आज काम थियो, त्यही भएर अनि हामीमा त हिँड्दा आज चाहिँ न्यु इयर इभ पनि,
विशाल मिस भए आज।
सो आज चाहिँ न्यु इयर इभ पनि भयो, त्यही भएर चाहिँ अब आज 2025 को लास्ट डे पनि भयो।
बिचरा।
अनि यसो अब रमाइलो पनि गरौँ न भनेर जान आँटेको। हुन त विशाल बिना त के रमाइलो, त्यही पनि अब हामी रमाइलो गर्ने कोसिस गर्छौँ, कोसिस जारी छ है त।
कोसिस जारी छ हाम्रो।
सो हामी चारजना निक्ल्यौँ। कति दाइ कति टाइम लाग्छ यहाँबाट?
1 घन्टा 40 मिनट।
सो 1 hour 40 minute लाग्छ। अनि हेर्नु त म पनि अहिलेसम्म गएको छैन त्यहाँ, अनि जे राम्रै छ अरे, हेरौँ न कस्तो छ है त। सो let's go. ल यहाँ अल सेट भइसकेको छ। ल फेरि पनि congratulation for a new car guys.
धन्यवाद, पुरानो भइसक्यो।
त्यही पनि त फेरि नयाँ हो नि त हामीलाई त। ल हामी चाहिँ आजै बसेको होइन दुईजना गाडीमा,
आज बाबुको गाडीमा बसेर डुल्न जाने, अब रमाइलो भएको छ।
रमाइलो भएको छ मम्मीलाई होइन?
कहिले के अरे प्यासेन्जर सिटमा बस्नु दिदी दिदी भन्थ्यो, आज
बल्ल बल्ल रहर पुरा हो। म जहिले पनि कहिले हो मेरो पाला आउने पछाडि बस्ने भन्थ्यो नि त। सो आजको वेदर चाहिँ अलिकति उज्यालो भएको छ, घाम लागेको जस्तो भएको छ।
आज चाहिँ घाम लागेको छ।
अनि होप राम्रै होस्, त्यस्तै होस् दिनभरि भन्ने आशा छ। 11:30 भयो ठ्याक्क है त। अब हजुरहरूलाई म पुगेर देखाउँछु है त के हुन्छ भनेर। मम्मी कस्तो लाग्छ? धेरै पछि घाम लाग्छ हजुरलाई, हराउनु भयो जस्तो लाग्छ होइन घाममा?
एकदम रमाइलो लाग्यो, आनन्द लाग्यो।
तिमीहरूले लिएको गाडी कति माइलेज पुऱ्याइदियो?
घाममै हराएर बसेको छ।
40 होला,
तिमीले त कति सस्तो
40,000 होला। यताबाट दामी लाग्छ, स्विजरल्यान्डतिर गयो जस्तो लाग्यो क्या सिनहरू हेर्दाखेरि चाहिँ। दामी
यो त दामी डेन्जर बाटो छ।
अलिक सानो पनि तर सिन चाहिँ राम्रो क्या, हेर्न भ्यूहरू कस्तो राम्रो देखेको छ यहाँबाट।
अहिले पुरा उज्यालो छ, कस्तो राम्रो।
अहिले झन् सुक्खा भएर जस्तो देखेको छ। ल गाइस आइपुग्यौँ हामी चाहिँ। अलिक चिसो रहेछ यहाँ चाहिँ, घाम पनि गइसक्यो, अलिक दुम्बो दुम्बो भयो तर अलिक उज्यालो छ भनौँ न। अनि असिम दाईको साथी होइन, असिम दाईको साथी रेस्टुरेन्ट, जापानिज रेस्टुरेन्ट, बचपनको साथी। ल छैन त्यो चिसो भएको,
टोपी लाउनु पर्छ नि।
ए भित्र तातो
टोपी लाउँदैन नि कहिले मम्मी। हजुर नेपालको मान्छेले टोपी लाउँछ, नेपालको मान्छे।
लाउँदैन म त, मलाई टोपी फालिदिएको अस्ति।
हो र? म त चिसो लाग्छ, बिमारी भयो भने नि त।
लगाएको थिएन टोपी फाल्ने।
ल
टाउकोमा चाहिँ स्याहार चाहिँ हान्न त
चिसो चिसो हुन्छ टाउकोमा चाहिँ, म लाउनु त लगाइरहेको हुन्छु तर आज चाहिँ हेर झ्याउ लागेर आउन। ल है त गाइस हेरौँ है जाउँ अब। यहाँ चाहिँ अलिक सानो सानो तर सफा क्युट रहेछ जे होस्। सानो सिटी, यग जस्तो होइन, यग जस्तो होइन, बक्सटन। ओ यही है त, यो चाहिँ ठ्याक्कै बक्सटनको चोकैमा रहेछ, सुसी जेन बोबा भन्ने रेस्टुरेन्ट है। तपाईँहरू पनि आउनु सक्नुहुन्छ। अब हामी चाहिँ फुड चाहिँ अब ट्राई गरेर भन्छु है त कस्तो भनेर। मम्मी कस्तो मम्मी कहाँ बस्ने भन्नु तपाईँ? हाई भन्ने होइन नि, यहाँ नर्भस हुनुपर्छ नि होइन। तपाईँको भ्लग चाहिँ कहाँ पुग्यो? तपाईँको भ्लग चाहिँ कहाँ पुग्यो? यहाँ चाहिँ हिटर चाहिँ म तातोमा बसिहाल्यो आएर यस्तो रहेछ। आज चाहिँ प्याक रहेछ है त, किनभने न्यु इयर इभ भयो नि त्यही भएर सबजना यहाँ छन्। उहाँहरू दिदी म चाहिँ यहाँ हिटर अगाडि बसेर ताप तापेर जानु भयो नि त, टोपी लगायो नि त्यही भएर मम्मी टोपी टोपी टोपी
टोपी लाउनु पर्छ नि त यस्तो हावामा त।
अब हेरौँ त यहाँ अब सुसी खाएर म हजुरलाई भन्छु कस्तो भनेर है त। त्यो नेपाली दाइको रेस्टुरेन्ट हो, सुसी जेन बोबा बक्सटनमा। चाहिन्छ नि जापानिजलाई मम्मीहरूको बबल टी के तपाईँहरूको म्याङ्गो होइन, तर यसमा मिल्क आएको छैन,
यो म्याङ्गो प्यासन फ्रुट बाबा यो हो फ्रुटको हो यो
नो मिल्क। अनि त चक्लेट, मलाई चाहिँ चक्लेट बनाएर जाने, चक्लेटै मलाई चाहिँ। मम्मी खानु त कस्तो खाएर भन्नु, यहाँ सुकी दिपको देखाउँदै हुन्छ मलाई, यहाँ थुक्नी लाउँदै हुन्छ।
एकछिन हेर्छु नि त।
कस्तो लाग्छ होला tea, bubble tea? Bubble tea म्याङ्गोवाला।
bubble tea मिठो लाग्यो।
सो हजुर पनि आउनु होला, नेपाली हाम्रो दाइको रेस्टुरेन्ट सपोर्ट गर्नु होला। त्यो मैले प्रमोसन गर्न भनेको नि, हामीले त्यो घुम्दै आएको हो नि त। मिल्क बिना गएको मेरो चाहिँ यो चक्लेटमा। असम दाइ बर्बाद। Thanks, खाएर भन्छु कस्तो भनेर पक्नु
मिल्ला आन्टी जुस
मिल्छ।
देखा
सो मैले चाहिँ बिना दुधको यो मगाएको थिएँ नि त चक्लेटमा, अनि मिठो भएन, त्यही भएर मम्मीलाई दिन आँटेको, मिल्क हाल्दा फेरि मम्मीलाई दिन आँटेको है त। मम्मीले खानुहुन्छ अरे सबै। मैले चाहिँ अब अर्को मगाएको छु म्याङ्गोमा, म्याङ्गो मिठो लाग्यो मलाई, त्यही मिठो लाग्यो।
के गर्नु लगाएर चाहिँ
नेपालमा खालि चक्लेट खान्दिनँ म, मिल्क खान्न नि त म, त्यही भएर।
चक्लेट खाने रे अनि विदाउट मिल्क
तपाईँहरूले इन्जोय गर्नु पनि।
दामी।
ल मम्मीलाई चाहिँ खाँदिनँ पनि भयो, छोड्नु यो खानु क्या म त।
गेडा गेडा छ त्यतिकै छोड्नु।
सो यो पनि असिम दाइले बनाइदिनु ल, thank you है असिम दाई, बनाएर ल्याइदिनु thank. ओ हेलो के हो यार, इग्नोर, बनाएर ल्याएकोमा thank you. मिठो भएको छ यो चाहिँ। सो यो चाहिँ प्राउन रहेछ, खानु कस्तो राख्नु। त्यो चाहिँ प्राउन टेम्पुरा अनि त्यो चिकन गोजा। मिठो रहेछ मोमो चाहिँ, मिठो छ। फुडमा मिठो लाग्यो है, राम्रो छ है, मिठो छ।
ल यो के अरे दाइस नाम?
याकिसोबा
याकिसोबा है त, यहाँ जापानिज चिकन याकिसोबा। ल याकिसोबा।
लानु काँटा लिएर आउनु, काँटा
ल अहिलेसम्म त मिठो छ, यो पनि खाम कस्तो छ है त। मिठो लाग्यो मलाई पनि।
याकिसोबा।
ल है, आइहाल्यो नि पिरो पिरो। चलो त्यसरी चलाउ न, कलर चेन्ज हुँदैछ।
मलाई चिकन खाँदा वाक्क भन्छ।
चिकन खाने क्या अब।
बाफवाला मिठो भएछ, टु बी अनेस्ट मिठो छ।
म यही खाएँ भने मा टेस्ट मेरो बडलाई यो मात्रै मिल्छ
के दामी बाफाको पुरै दामी देखाएको छ यहाँबाट।
है, बाफ मजाले आउँछ।
कस्तो लाग्यो तपाईँहरूलाई? लाग्थ्यो मैले बनाए जस्तो।
यो त
उसैले बनाए जस्तो कस्तो लाग्यो। उसले बनाएको मिठो, रोन्साले बनाएको मिठो लाग्यो।
Thanks mummy.
रोन्साले बनाएको।
रोन्साले बनाएको खान्छ न, विशालले बनाएको खान्छ।
मैले पनि बनाउनु थाहा नि, फेरि मैले बनाउँछु नि मम्मी होइन, कहिले काहीँ अल्छी लाग्यो होला। सो गाइस हामी चाहिँ यहाँबाट निक्ल्यौँ है त।
यहाँ मात्र आउने हो भनेर हो क्या।
एकछिन कुन ठाउँ घुम्नु जाने म थाहा छैन।
सोलोमन टेम्पल तर होइन, हिँड्दा हिँड्दै ऊ हुन्छ क्या, हिँड्दिन्छ जिउमा।
सोलोमन टेम्पल जाने अरे। अनि त्यही हो, एकदम चिसो हावा चलेछ। कति भर्खर त कति बज्यो टाइम गाइस?
ओखरी त्यसमा चाहिँ कस्तो हावा आउँछ थाहा होला है।
के गरेको?
3 बजे ठ्याक्कै।
होइन त सकिँदैन।
3 बज्यो, 3 बज्यो है। त्यो चिसो हावा चल्न थाल्यो। अनि दाइको रेस्टुरेन्ट चाहिँ यो हो, एकदम राम्रो लाग्यो मलाई। सुसी एन्ड बोबा भन्ने रहेछ ठ्याक्कै यो बक्सनकै चोकमै। के चोक चाहिँ
पिक दृष्टि जाने बेलामा यहाँ छिरे हुन्छ।
त्यो राम्रो लाग्यो। खानाहरू पनि एकदम बेस्ट छ हामी नेपालीहरूलाई। हुन त जापानिज हो त, त्यो पनि अझै पनि त्यो पनि हाम्रो सिमिलरै छ है खानेकुराहरू चाहिँ पिरो मिठो लाग्यो है।
एउटा बनाइदिन्छ पिरो पिरो।
अब हामी जाएछौँ सोलोमन टेम्पल भन्ने ठाउँ घुम्न, म गएको होइन।
यहाँ आउँदाखेरि अलिक नेपालीहरूलाई चाहिँ नेपाली स्टाइलमा पिरो गरिदिनु भन्यो भने त्यो अनुसारको बनाइदिनुहुन्छ।
गरिदिनुहुन्छ कि सबैजना सेफ पनि नेपाली नै हुन्छ नि त। अनि त्यो सब त्यही हो भने आफ्नो हिसाबमा तपाईँहरूले कस्तो खाना पनि त्यसरी गर्दा हुन्छ। सो त्यही हो, धेरै प्रमोट गर्न खोजेको चाहिँ होइन कि मैले, त्यस मिठो लाग्यो मिठो लाग्यो भन्नु पऱ्यो नि होइन।
पेड प्रमोसन चाहिँ होइन है
No paid promotion, no paid promotion. ल गाइज है, अब निक्ल्यौँ यहाँबाट चाहिँ।
माथि छ गाडी,
ए वेट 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 गाइज, मम्मी हेर्नु गाइज, मम्मी ठिक छैन आजको
गाडी आयो।
कस्तो हावा छ अनि हालो खत्तम।
हालत। आउनु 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 मम्मी आउनु। Hang on hang on hang on mummy, wait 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 wait,
नजाई
जाउँ जाउँ
thank you. ल आउनु मम्मी। सो गाइज त्यो चिसो हावा टोपी पनि लगाएन, चिसो भयो।
म टाढोमा कुत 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 हँदै हिँड्छु।
तेलमासम्म लाउनु न, ठिकै होला, टाइट हुन्छ ज्याकेट मगाएको छ, टाइट मलाई पनि ठिक हुँदैन क्या, मम्मी नै भुँडी छ।
त्यो त भुँडी छ नि त, त्यो त कहाँ यस्तो टाइट
नमस्ते। So guys new year eve, new year eve रमाइलो भयो है त।
कस्तो टोपी लाउनु पर्छ नि।
खानेकुरा त खाइयो, अब घुम्नु जाँदैछौँ है त। ल गाइस यहाँ बक्सनको यहाँ वेट रोज not white. अनि अब यहाँ टोपी छैन, त्यो टोपी लिन आएको, मन पऱ्यो भने किन्ने, म त नरितिकै हिँड्छु।
म त खासै लाउँदा पनि लाउँदिनँ।
म त त्यस्तो टोपी त अहिले खासै पहिला पहिला काममा त लाइन्थ्यो कि, पहिला पहिला लाउँथ्यो काममा त, अहिले त काममा गाडीमा गइन्छ नि त, अनि वास्तै हुँदैन कि टोपीको। पहिला पहिला लाग्छ चिसो हुन्छ है त। ल गाइस मैले चाहिँ टोपी लिएँ है त, यही मन पऱ्यो मलाई, अरू सबै उ खाएको थियो, धन्नै पाएँ है त। खै सुक्यो दिदी, खै खै उसले चाहिँ लाए
बच्चा त भइहाल्यो नि है, टाउको बच्चा त कस्तो लुज के तर यो
ठुलो खाने। ल मम्मी लाउनु मान्नु न, ल हेर्नु
ए मेरो ज्याकेटको टोपी छैन त नि, अनि गएर फ्याल्नु लगेर
के भन्नु यस्तै हो। ल टोपी भयो, सबैको सेफ भयो टोपी लाएर।
युके आएर फर्स्ट टाइम टोपी लगायो यार।
तातो भएको मलाई त
तलसम्म।
उसलाई फेसन गर्न चाहेको।
थाहा छ होइन, म यस्तो टोपी मलाई चिलाउँछ क्या, स्याउ स्याउ हुन्छ यस्तो, म लाउँदिनँ क्या यस्तो यस्तो होइन, मुख ठुलो छ नि त, यता यता होइन त देखिन्छ क्या बुझ्नुभयो, त्यही भएर।
यस्तो यही रङको छ घरमा।
ओसो this is hat guys भन्ने कस्तो देख्यो मलाई, अब यही लिएँ के हेर्नु त, अब छैन धन्नै पायो। फेरि मैले यस्तो एक राउन्डमा यस्तो घुमेको ठ्याक्क देखेँ अनि लिइहालेँ। अस्ति पनि यग जाँदाखेरि हामीले चाहिँ टोपी किनेको थियौँ मम्मी, न टोपी नलाएर है,
खुब राम्रो लिएर हिँड्नु क्या, के पर्छ वर्छ यसो ब्यागमा गाडी छँदैछ अनि लिएर हिँड्नु।
अरू टोपी त लाउनु चाहिन्छ गाइस, के गर्ने यस्तो। हिजो लगाएको नि, हिजो लगाएको नि भएछ, तर यो अर्कै हो नि त, त्यो अर्कै हो।
यसो खर्च गरेपछि घरि उस्तै देखिन्छ नि फोटोमा त। फोटो
ल टोपी सोपी किनेर अब लाग्यो है त यहाँबाट चाहिँ सोलोमन सोलोमन टेम्पल है त।
सोलोमन टेम्पल
ल कति मिनट लाग्छ यहाँबाट?
घरमा टोपी लाउनु ल्याउने चाहिँ छैन, किन्दै किन्दै
पार्किङ नियर सोलोमन्स टेम्पल गरिदिएँ ल मैले।
त्यही छ त।
होइन अस्ति हामी अर्को ठाउँमा गएर होइन पार्किङ नि,
खोलमै हाल्छु कि लाउने यस्तो यो
ग्रिन लो कार पार्क।
सुहाउँछ टोपी।
हजुर ल
गाडीभित्र मलाई वक वक लाग्छ टोपी लगायो भने।
मान्छेहरूले खोल्दै ल गाइस आइपुग्यो है त हामी चाहिँ।
छैन लेफ्टको मात्रै बलेको,
अब यहाँ माथि नै हिँड्ने सोलोमन टेम्पल है त।
लेफ्टको मात्रै बलेको, लेफ्ट मात्रै छ। ल हामीहरू चाहिँ गइरहेछौँ सोलोमन टेम्पल। यो चाहिँ यस्तो छ, समर सर्ट हाइक हो।
हाइकिङ रहेछ नि होइन?
समरमा आयो भने चाहिँ मजाको यो रुखहरू पनि दामी देखिन्छ।
झारमा त चिप्लिँदो रहेछ है, झारतिर नजा।
यता हिँड्न बिस्तारै हिँड्नु।
ल यस्तो छ है त गाइज।
स्काइलाइनमा गयो,
हावा चल्यो देख्यो, टोपी नल्यायो भए के हुन्थ्यो
टोपी उडाएको, टोपी उडाएको
टोपी कस्तो उडाएको स्काइलाइन आइज।
स्कटल्यान्डमा।
हाम्रो टोपी नै उडाएको, उहाँ पुराको उडाएको, यहाँदेखि उहाँ पुरा यस्तो उडाएको टोपी।
टिकटक पनि बनाएको छ त, हाँस्दा हाँस्दा झाडीमा फेरि कहाँ यस्तो
आन्टीलाई झन् त्यो उमा लानुपर्ने क्या, नर्दर्न आइल्यान्ड,
कहाँ
त्यो पनि अर्को देश हो।
ल माथि पुगेर देखाउनु है त गाइज। अब
ल माथि गएपछि देखाउँदा ल बाई।
6 बजे बन्द हुन्छ अरे यो। Thank you.
बन्द भयो भने हामी नआएर पनि जान्छौँ।
उयो चाहिँ आइपुग्नु आँटेछ त माथि।
गेट बन्द हुन्छ नि आन्टी
गेट बन्द हुन्छ कि तलको,
गाडीको।
किनभने यहाँ त जङ्गल भयो होला नि, एनिमल आउँछ कि के हो?
कुकुर हो कि के हो त?
कुकुर लुगा लागेको छ लुगा। ल गाइस आइपुग्यो त। यहाँको टेम्पल त्यस्तो हुन्छ, यो ब्रिटिस टेम्पल हो, टावरलाई टेम्पल भन्छ यिनीहरू। यहाँबाट चाहिँ पुरै बक्सन देखिरहेछ, पुरै भ्यू हेर्नु त्यस्तो छ है त। हेर्न आउने क्या न टिकटकहरूको जस्ट सिन हेर्ने हो। छु
यो त सानोतिनो ट्रेक के अरे बेस क्याम्पै जस्तो भयो त यार।
सानोतिनो हाइकिङ। ल यता यस्तो छ है त गाइस, पुरै वरिपरि चौर छ यस्तो। अनि त्यसपछि एउटा यो छ है त घर हो। अनि माथि पनि एक तला रहेछ, एक तलामा जानु पाउनु रहेछ। ल यो है त पुरै विन्डी छ, विन्डी। तपाईँहरू चाहिँ अब त समरमा आउनु होला। अब हामी त यस्तो छ है त, दुःख सुख होइन मम्मी?
हेत्तेरिका हावा लाग्यो, हावामा कहाँ
आया आछु हात चिसो भयो गाइस हेर्नु। त्यहाँ एकजना लुकेर बस्नु भएको छ, हामी चाहिँ यहाँ छौँ।
आउन न फोटो खिच
एकदम हावा चल्यो यस्तो छ है भोलि यहाँ सबजनाको फोटो खिच्ने। बुढी बोला बोलै बुढा लुक्या लुके के हो यो?
पो गर्नुपर्छ। यसै ठाउँमा घुम्न आएको
ये क्या हो रहा भाइ, ये क्या हो रहा है? निकाल्नु ल
हेर्नु न।
स्टार्ट। ए मम्मी उठ्नु त।
अनि ढिला सुत्ने बानी भयो नि त पछि आन्टी 12-1 बजी सुत्ने अनि कहाँ 5 बजी
ए अँ होइन, म त ढिलो सुतेँ भने ठ्याक्कै 6 बजे 5:30 बजे।
ल गाइस है हामी चाहिँ आइपुग्यो तल। कस्तो चिसो छ बाफ्रे, हेर्नु हातहरू रातै भएको छ।
म त सुतेर बस्छु भन्थेँ, म उठ्दाखेरि त कोही उठ्या हुँदैन थियो।
एकछिन माथि एकछिन पनि बस्न सकेन, एकछिन फर्किहाल्यो।
अनि म त सुतेर बस्छु कि बस्नु त
अब जान्छौँ है त अहिलेको होटेल, अनि त्यसपछि घर जान्छौँ है त।
यसो के यहाँ मुनि भयो क्या,
त्यही आजको न्यु इयर इभ पनि मनायो, घुम्न आयो।
हेत्तेरिका मलाई पो आँखामा देखाइदेखाइ जस्तो म मात्रै मनाएको सबैले देखाएको।
सबैले मनाएको थियो त नि।
के यहाँ मुनि
हावाले मरिहाल्यो, के गर्नु, माथि गएको त हावाले झन्नै।
त्यही त नि
यहाँ बनाउने हो र आन्टी भिडियो।
होस् होस् पर्दैन नपाउने।
यहाँ के बनाउने यस्तो जङ्गलमा, बरु उतै बनाऊ होटेलतिर।
हिजोको प्र्याङ्क कस्तो लाग्यो होला?
कुकुर हेर्न त्यहाँ कुकुर त्यहाँ हेर न, मार्ली यस्तो कुकुर सेतो र रातो।
मैले हेरेको त छैन पुरै।
गाइज है हामी चाहिँ आइपुग्यौँ दाइको त्यो रेस्टुरेन्टमा।
हो र, हामी
अब एकछिन बसेर अनि निक्लिन्छौँ हामी ब्याक टु होम। अब विशालको पनि छुट्टी हुने भयो नि त, विशाल पनि रातसम्म आइपुग्छ, हामी पुग्दा भने ठिकै हुन्छ।
जान 8, 8:30 हुन्छ।
जे 8:30 बजी विशाल घर छुट्टी आइपुग्छ भनौँ न।
छिटो जानुपर्छ, बाटो त्यस्तो छ नि त, गाडी कुदाउनेलाई अनि गाडी कुदाउनेलाई जाडो गाह्रो हुन्छ गाडी।
8 बजे 8:30 बजी आइपुग्छ विशाल, त्यही भएर।
देख्दैन देख्दैन अँधेरो।
अँध्यारो बिहान अँध्यारो भइसक्यो अहिले।
अनि हो त,
अब 4 बजे होइन दिदी?
बिस्तारै हेर्नु भने 4:30 हुन्छ।
4 बजे 4:30मा यस्तो अँध्यारो भइसक्यो, हेर्नु न पुरै कालो आइसक्यो भिडियो। ल अब त्यहीँ गएर भेटौँ है त, एकछिन बस्छौँ अनि जान्छौँ हामी। कसो पनि ठिक छ नि? ल happy new year, happy new year तपाईँहरू सबैजनालाई पनि ह्याप्पी न्यु इयर है त।
ल ह्याप्पी न्यु इयर सबैजनालाई, राम्रोसँग मनाउनु होला।
2026 रमाइलो होस्। हाम्रो त यस्तै भयो आज।
सम्पूर्णहरूलाई
हाम्रो त अझ न्यु इयर भएकै छैन नि
हाम्रो त 12 बजेछ न अझै पनि होइन, तर हाम्रो चाहिँ
सम्पूर्णलाई ह्याप्पी न्यु इयर हाम्रो तर्फबाट।
आन्टी। के new year?
Happy new year, happy new year, happy new year.
होइन क्या भयो भयो भोलि हो, म पनि भोलि हो क्या न्यु इयर।
Happy Newar रे नेवार।
खासमा त भोलि हाम्रो काम थियो, त्यो भएर आजै घुम्न निक्लेको हो।
भोलि हालेपछि भोलि जस्तो भइहाल्छ।
अब 12 बजी चाहिँ भोलि भइहाल्ने। ल
ल विनय दाई, तपाईँ भ्लगमा आउनुभयो है। ल ह्याप्पी न्यु इयर दाई from
A happy new year, happy new year. चिसो बियर कि फ्रम के? ए फ्रम सुसिजन बोबा।
ह्याप्पी न्यु इयर होइन त।
Happy new year, happy new year, चिसो बियर।
ल happy new year भन्नु।
ल happy new year, happy new year.
सुसिजन बाबाको एउटा 100 अर्को 100। ल सबैजनालाई ह्याप्पी न्यु इयर। सुसिजन बाबा आउनु होला। यो चाहिँ के अरे on the way to Peak District होइन?
In Peak District, लगभग पिक डिस्ट्रिक्ट नै भनौँ।
इन पिक डिस्ट्रिक्ट। ल यहाँ चाहिँ हामीहरूको सुसी बन्दैछ है त, क्याटरपिलर रोल तातो तातो सबै पाउँछ यहाँ मजाले।
क्यापिटल बन्दैछ तातो तातो भातमा मिठो मिठो।
यो चाहिँ हामीहरूको बोबाहरू भयो। टक्क लाएर के खाने तर, बोबा खाने कि के खाने, सुगर चेरी खाने कि लिची खाने कि के खाने छ यहाँ। तातो तातो बनाउनलाई यस्तो छ है त गाइस। अनि यहाँ चाहिँ असाई छ जापानिज बियर, टक्क लाएर टावर खोल्ने, टक्क लाएर बियर खाने है त। आन्टी चाहिँ यहाँ टिकटक बनाउनु भएको भएछ।
ल मम्मी होला के भन्नु मन छ अरे न्यु इयर भन्नु पऱ्यो न्यु इयर भ्लगमा के भन्न मन छ ह्याप्पी न्यु इयर भनिदिनु ल गाइजहरूलाई।
चित्त बुझेन होइन त आन्टी, टिकटक बनाएको। ल ह्याप्पी न्यु इयर भनिदिनु न त नि।
सबैलाई ह्याप्पी न्यु इयर के भन्छ अब यस्तै
ह्याप्पी डेन्ट होइन।
ल जाओस्।
सबैजनालाई मेरो तर्फबाट ह्याप्पी न्यु इयर। सबैजना रमाइलो गर्नु, डुल्नु।
अनि
हामी पनि माथि माथि कहाँ डुलेर आयौँ, हावामा पुरा जाडो भएर हात कक्रक। तपाईँहरू सबै डुल्नु, खानु, रमाइलो गर्नु, त्यस्तै त हो नि दुई दिनको जिन्दगी यस्तै गर्नु भयो।
भयो।
युकेमा चाहिँ कस्तो लाग्यो आन्टी?
युकेमा एकदम राम्रो लाग्यो राम्रो, तर एकदम जाडो हावा।
है? ल ल
ल म भन्छु, तपाईँ भन्नु, तपाईँ के भन्न चाहन्छ? पक्राउन सकिँदै भन्नु यहाँ।
त सबैजनालाई चाहिँ नेप्लिज फ्यामिलीको तर्फबाट ह्याप्पी न्यु इयर। सबैजनाको न्यु इयर एकदमै राम्रो होस् होइन। अब हामीहरूको पनि अब राम्रो होस् भन्ने हामी आशा गर्दैछौँ।
आशीर्वाद छ मेरो तर्फबाट तपाईँहरूलाई।
धन्यवाद।
अनि
सबैजना राम्रोसँग मनाउनु होला new year. Stay safe, stay happy, stay healthy.
so Nepalese भनेको चाहिँ तपाईँहरूको ग्रोसरी अनलाइन सपिङ हो, तपाईँहरूले सप गर्न सक्नुहुन्छ, जहाँ नेपाली सबै सामानहरू पाउँछ।
ग्रोसरीहरू के चाहियो भने अनलाइन अर्डर गर्दा हुन्छ neplis.co.uk मा।
सो कन्ट्याक्ट गर्नु होला, टिकटक पेज, युट्युब, इन्स्टाग्राममा पनि छ होइन।
www.neplis.co.uk हाम्रो वेबसाइट हो, गएर अर्डर गरिदिनु होला।
ल ओके, ल बाबा, मेरो पालो हो नि है। ल गाइस, सबैजना ह्याप्पी न्यु इयरको विस पाइहाल्नु तपाईँहरूले। अब मेरो पालो हो। अनि सबैजनालाई ह्याप्पी न्यु इयर। अनि खासमा चाहिँ भोलि यो न्यु इयर चाहिँ आज चाहिँ 31 डिसेम्बर भयो, किनभने भोलि हाम्रो काम छ, त्यही भएर आजै मनाउन यता यसो घुमेर अनि यसो काहीँ बाहिर गएर डिनर गरौँ भनेर। सो यो ठाउँ नयाँ पनि भयो, हामी आएको पनि थिएन। अनि जे रमाइलो लाग्यो, तर बाहिर चिसो भएको कारण राम्रोसँग घुम्न चाहिँ पाएन, तर रमाइलो भयो हामीलाई। जे होस् विशाल चाहिँ मिसिङ भयो। अब हामी एकछिन घर जान्छौँ, अनि के के हुन्छ अझ देखाउँला है त।
यो बेला भन्दा पनि उतै बेलामा खिच ल।
त्यो कसरी कस्तो पिरो हुन्छ नि, सुसीको बुढी राखिदिने
मम्मी तिर खान्छ, मम्मीलाई के हुँदैन?
म त खाँदैन केही पनि,
ओ सुन्छ, म खान्छु।
यो चाख्नु परिहाल्यो नि एउटा।
केही खान मलाई केही
एक पिस राख्नु न,
म त यस्तो सुसी नपर्छ होइन, दाइले बनाएको एउटा एउटा चाहिँ खाइदिन्छु, जस्ट वान पिस।
ल अब चाहिँ टक्क तलबाट खिच्यो भने सर हालेको यो दामी आउँछ होला साह्रै होइन। ल fan favourite caterpillar हो, let's go.
दाइले चाहिँ एकदमै स्पेसल सुसी बनाइदिनु भएको छ। अब यो जस्ट एउटा चाख्नु, मलाई खासै त मन पर्दैन मलाई, त्यो पनि अब चाख्नु त एउटा एउटा खानु, चाख्नु कस्तो हुन्छ, एउटा आफू निकाल्यो हो नि त, एउटा खानु त मम्मी, लु यो कस्तो हुन्छ चाखेर भन्नु।
एउटा यत्रो सानो हो।
खानै सक्दिनँ क्या म।
सबै घन्टाको खानु खानु। कस्तो लाग्यो भन्नु अब?
भात आन्टी भात
कस्तो लाग्यो मम्मी?
उहाँ पुरै मैले दुई पिस खाइदिएँ।
ल
त्यस्तोबाट है गाई
कस्तो लाग्यो आन्टी?
दामी।
हामीलाई चाहिँ मनपर्छ। खाएको हो, खाउँ खाउँ लागेको।
लास्ट ड्रिङ्क है त। अब यहाँबाट निक्लिन आँटेको हामी। बाटोमा
ज्वाइँ राजा पनि हिरो जस्तै छ त हजुरले।
त्यो चाहिँ लिची र
कमेन्ट पढ्नु त मम्मीले, बाटोमा प्यास लाग्छ भनेर बोकेको है त यो।
So beautiful lovely भिडियोहरू
ल thank you so much दाइ। ओ भनेर ढालेको।
भेरी नाइस एन्ड
ल thank you है दाइ। अब यहीँबाट भन्नु ल, भन्दिनँ thank you भनिदिने।
ल thank you.
तपाईँले भन्नुपर्छ नि।
हजुर भन्नु नि, ल हजुर भन्नु न।
ल thank you बाबु, हामीलाई मिठो मिठो खुवाउनु भयो। सधैँभरि अब हामी आउँछौँ नि, आउँदाखेरि यहाँ आउँदाखेरि आउँछौँ नि।
मम्मी ल
मेरो चाहिँ कस्तो राम्रो।
ल गाइस, हामी चाहिँ यहाँबाट निक्ल्यौँ है त। ल बाई बाई। अब ह्याप्पी न्यु इयर सबैजनालाई। नेपालमा 12 बजी 10 मिनट बाँकी छ। नेपालमा चाहिँ,
Happy new year, happy new year.
Thank you so much.
नेपालमा 12 बज्न 10 मिनट बाँकी छ।
Good evening. Happy New Year. Thank you so much.
ल
ह्याप्पी न्यु इयर बाबु।
Happy New Year, Happy New Year, Happy New Year, Happy New Year, Happy New Year.
ल happy new year दाइ, ल Happy new year. ल
Last हो आएको नि त यार।
नेपालमा 12 बजी 10 मिनट बाँकी छ क्या अब, त्यही भएर ल ल ह्याप्पी न्यु इयर ल है त।
ठिक छ त भइहाल्छ नि त, 10 मिनट।
ल ल हस् हस्, thank you thank you.
Happy New Year, Happy New Year, Happy New Year. Thank you so much for coming.
दाइ जान्छु ल।
आउनु दाइ।
ल ह्याप्पी न्यु इयर भन्नु ल, ल ह्याप्पी न्यु इयर है त।
मिठो पकाएर खुवाउनु भयो, मिठो मिठो खुवाउनु भयो।
ल हस् ल। सो गाइस एकछिन एकछिन, नेपालमा 12 बजे है त।
सबभन्दा हाम्रो नेपालको
ल 1 2 3 go, happy new year
हाम्रो happy new year, हाम्रो नेपालको दाजुभाइ दिदीबहिनी नानी बाबुहरूलाई ह्याप्पी न्यु इयर,
सबैजनालाई ह्याप्पी न्यु इयर।
है त। ल नेपालमा चाहिँ 12 बजे है त गाइस, ठ्याक्क 12 बज्यो। ल ह्याप्पी न्यु इयर सबजनालाई। अब हामी चाहिँ घर लाग्दै हो है त।
happy new year.
अब यहाँ ठ्याक्क 8 बजे पुग्छौँ होला हामी घर।
रक्सी लिएर हिँडेर मातेर भनेको होला, त्यही त भनेको होला नि यहाँको खैरीहरूले।
रक्सी नि त जुस हो मम्मी, वाटरमेलन ए भन्यो उनीहरूलाई थाहा छैन, उनीहरू खान्छन् मम्मी, के हुँदैन। फ्रेङ्क हो क्या, फ्रेङ्क
हामी पनि त फ्याँक हो नि त।
आन्टीलाई मजा आयो जस्तो आज हो।
अँ
जहिले मम्मी यस्तै हो। ल हामी चाहिँ घर आइसक्यौँ। विशाल पनि यहाँ छ है। विशाल पनि happy new year, happy new year, welcome back है त।
Hello, happy new year है हजुरहरू सबैजनालाई ह्याप्पी न्यु इयर।
हामी चाहिँ घुमेर आयौँ आज दिनभरि। मम्मी चाहिँ भिडियोमा फ्रेङ्क भिडियो कमेन्ट हेर्दै हुन्छ है, के भन्न चाहन्छ भन्दिनँ।
भिडियो अब यिनीहरूले
सबैजनाले माया गर्नुभएको छ हजुरहरूले, खुसी लागेको छ प्र्याङ्कमा होइन। अब एकजना भुक्नेहरू त भइहाल्छ, एकजना जिन्दगीमा भुक्ने भएन मजै आउँदैन गाई जिन्दगी जिएको होइन।
प्र्याङ्क गरेका छन्, मलाई रुवाएको पनि होइन, यिनीहरूले केही गरेको होइन। नराम्रो प्र्याङ्क नराम्रो कमेन्ट चाहिँ नगरिदिनु।
हामी फेरि कमेन्ट अफ गरेर बाहिर लुकेर बस्न पर्ने, हामी सामना गरेर अगाडि बढ्ने मान्छे पऱ्यौँ गाइस।
होइन, अब किन गर्नु त?
त्यो भन्ने मान्छे तिनीहरूलाई भनेको पनि सबैलाई भनेको होइन नि त, बुझ्नुहुन्छ नि त। सो माया गर्ने मान्छे गरिहाल्छ। हामीलाई चिन्ने मान्छेहरूले, हामीलाई जसले हामीलाई डे वानदेखि हेर्नुभएको छ होइन, जे होस् जसले हामीलाई डे वानदेखि हेर्नुभएको छ उहाँहरूले त्यस्तो कमेन्ट गर्न थाहा छ, चिन्नुहुन्छ उहाँहरूले हामीलाई होइन। अब यो अहिलेको एकजना यो भुसियाहरूलाई त म के भन्न चाहन्न होइन मम्मी।
हामीले गर्न थालेपछि यस्तै खाले प्र्याङ्कहरू अरूले नै गरे हो होइन,
सायद धेरैले पनि मबाट इन्सपायर भएर पनि धेरैले प्र्याङ्क गरे, यस्तो खालको फ्यामिली प्र्याङ्क गरेको हो,
गरेको हो होइन। प्र्याङ्करहरू त कति थिए कति थिए, तर हाम्रो पालोदेखि चाहिँ हामीले चाहिँ फ्यामिली प्र्याङ्कहरू यता यताउता गर्न
अब हेरिराख्नु
गरेर नै हो।
थाले हो।
भएको थियो होला फ्यामिली,
अब जसलाई थाहा छैन त्यो कुरा अहिले आएर त्यस्तो कुरा नभन्दा हुन्छ।
त्यो भन्न मिल्दैन।
प्र्याङ्क अझै गर्छ,
हामीले प्र्याङ्क गरेकै हो मम्मीलाई, मम्मी प्र्याङ्क भएकै हो, अझै पनि
पहिले पनि गरेकै हो।
अझै गर्छ, अझ पाला आयो भने अझ पनि गर्ने।
गर्छौँ मम्मी होइन, अझै पनि पाला आयो भने अझै पनि गर्छौँ होइन। तपाईँहरू
फर्स्ट प्र्याङ्क चाहिँ मार्लिसलाई गरेको थिएन,
मारीलाई हाम्रो मान्छेले भिडियो नै खासै प्र्याङ्कै गर प्र्याङ्कै गर रुचाउनुहुन्छ नि त, मान्छेहरूले जे रुचाउनुहुन्छ त्यही हाल्ने हो होइन।
अब कसै कसैले केही पनि रुचाउँदैन, जे हाले नि हुन्छ हो।
झन् पैसै कमाउनुको लागि
अब प्र्याङ्क भनेपछि अब जे पनि पाउन सकिन्छ। अब कहिलेकाहीँ चित्त दुखाएर आँसु झारेको मतलब यो होइन कि आमालाई रुवायो भनेर।
एक्ज्याक्टली।
आमालाई रुवाएको होइन, आमा खुसी छ छैन त हामीलाई थाहा छ नि त, हामीलाई थाहा छ, आमालाई थाहा छ। त्यो कहाँ त्यता बसेर एकछिनको भिडियो हेरेर अनि कमेन्ट गरिदिने
होइन, राम्रै मान्छेले नराम्रो भनेका छन् त्यो त।
यस्तो हो, यस्तो यस्तो हो नि त।
अब उनीहरूले अब
अब हामीले यस्तो कुराहरू एक्सप्लेन किन कसलाई हामीले एक्सप्लेन गरेको छौँ कि हामीलाई थाहा छ नि त, अरू मान्छे हामीले एक्सप्लेन गर्नु जरुरी पनि छैन कि।
गर्नु पनि जरुरी छैन कि, आफ्नो कुरा आफ्नै थाहा हुन्छ।
तर मम्मीले चाहिँ अब कमेन्ट पढेर मम्मीलाई नराम्रो लाग्यो,
रुवाएको होइन, अब उनीहरू रुवाएको होइन, उनीहरूले प्र्याङ्क गरेका रहेछन् नि।
अब मम्मीलाई नराम्रो लाग्यो कमेन्ट पढेर भन्नुभयो, त्यो भएर मैले एउटा भिडियोमा यसो भन्ने मात्रै हो होइन। तर तपाईँहरूले यस्तो कुरा हामीले एक्सप्लेन गर्नु जरुरी, किनभने हाम्रो कुरा यस्तो हाम्रो लाइफ पब्लिक छ, सोसियल मिडियामा त्यो सबै कुरा थाहा छ, मान्छेहरू जज गर्छन्, पाउँछ त, अब आफ्नो ओपिनियन दिने पाउने हो।
जस त गरिहाल्छ नि, जसलाई पनि गर्छ नि
तर अब तपाईँको ओपिनियनले अर्को मान्छेको दिमागमा मानसिक असर पर्छ नि त, कमेन्ट पढ्नुहुन्छ नराम्रो लाग्छ,
त्यो त। त्यो रुवाउने कुरा छोड्दैन, त्यो रुवाउने कुरा छोड्दै तर पैसा कमाउन भनेका छन्। पैसा त कमाउन त हो नि त भिडियो बनाएको त।
फ्रीमा कसले भिडियो बनाउँछ त।
कुनै पनि भ्लगरहरूले फ्रीमा भिडियो बनाउँदैन हो, स्ट्रगल गर्दाखेरि नै फ्रीमा बनाउँछ। तर अर्निङ हुन थाल्ने चाहिँ मान्छेले अर्निङकै लागि पनि भिडियो बनाउँछन् होइन।
सो हामीले अर्निङ अहिले गर्न थालेको होइन, धेरै अगाडि वर्षदेखि हो गर्न थालेको,
4 वर्ष 5 वर्षदेखि नै
7 वर्ष भइसक्यो
भइसक्यो
अर्निङ गर्न थाल्यो, 5-6 वर्षै भइसक्यो,
नि, 6-7 वर्षै भइसक्यो नि, 6-7 वर्षै भइसक्यो।
5-6 वर्ष 6 वर्ष भइसक्यो। अब 2026मा 6 वर्ष भयो अब त।
5-6 वर्षै भइसक्यो होइन। हाम्रो लागि यो ठुलो कुरा नयाँ कुरा होइन, पैसा कमाउनको लागि यही हाल्नुपर्छ भन्ने छैन हामीलाई होइन।
कति कति कमाउँथ्यौ?
नेभर
हाम्रो अरू पनि छ बाटो।
मेरो 3 लाख कमाउँथ्यौ।
एक्ज्याक्टली। फेस हो नि त, युट्युब भनेको त हामी फ्री टाइममा बनाउने मान्छे हो नि त, जब गर्छौँ काममा जान्छौँ त, यो भनेको त साइड कुरा भयो नि त।
के हो यो?
अनि अब पैसा कमाउन धेरै बाटो छ क्या गाइस, यो मात्रै होइन क्या।
यति हो, यसमै फुल टाइम
टाइम लाग्यो भने अझै पनि यहाँ कमाउने पैसाले पैसाभन्दा बढी योबाट कमाइन्छ क्या, हामी त फुल टाइम लागेर दिउँ भने। ल गाइस त्यति नै हो भिडियोमा भन्ने गर्छ, भन्ने त्यस्तो कमेन्ट नपढ्ने क्या, छोडिदिनु कि, हामी त कहिले पढ्दैनौँ
प्रब्लम छ भने चाहिँ अगाडि आएर भन्दा राम्रो हुन्छ।
पर्सनल। भोलि नयाँ साल हुन्छ होइन, सबजना ह्याप्पी न्यु इयर होइन, विशाल पनि त्यो भन्न चाहन्छु।
हो, त्यही हो, सबैजनालाई happy new year,
सबैलाई all विश्वमा ह्याप्पी न्यु इयर हाम्रो तर्फबाट।
bye bye.
ल बाई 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 भन्नु मम्मी, ल बाई।